हुन त मान्छेलाई आफूलाई नपरिकन केही कुरा पनि सिकिँदैन भन्ने भनाइ नै छ। अरूले दिएको अर्ती बुद्धि सितिमिति धेरै व्यक्तिहरूले नसुन्ने नबुझ्ने पाइन्छ र धेरैले भन्ने गर्छन्, जानेको भए त आफूले आफैलाई पनि सफल बनाउँथ्यो होला, जान्ने भए त आफै गर्थ्यो होला भन्ने भनाइ पनि छ। तर चाहिँ आज म तपाईहरूलाई आफ्नो मनको कुरा तपाईहरूलाई सेयर गर्न जाँदैछु र यस्तो कुरा कि जो विदेशमा हुनुहुन्छ र विदेशबाट गएर के गर्ने नेपालमा र नेपालमै रहेकाहरूले नेपालमै के गर्न सकिन्छ भन्ने विषयमा म तपाईहरूलाई बताउन गइरहेको छु। पिएसबिटी सेक्युरिटीमा काम त गरिन्छ, पिएसबिटी सेक्युरिटीमा आउन त आइन्छ, तर बाँकी भविष्य के गर्ने त, यसपछि के गर्ने भन्ने प्रश्न तपाईलाई उठ्न सक्छ। यसको बारेमा जान्नको लागि तपाईहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाई यो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएको छ र यो भिडियो पहिलो पटक हेर्नुभएको छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै जानकारीमूलक कुराहरू र पिएसबिटी सेक्युरिटीको बारेमा म तपाईहरूलाई भिडियो बनाइराख्छु। हेलो साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको भिडियोमा। र विशेष गरी आज चाहिँ म तपाईहरूलाई नेपालमा के गर्न सकिन्छ र पिएसबिटी सेक्युरिटीबाट रिटायर भएपछि हामीले नेपालमा गएर के गर्ने भन्ने कुराको बारेमा म तपाईहरूलाई बताउन गइरहेको छु। हुन त तपाईहरूलाई लाग्न सक्छ, जान्ने भए त, हुने भए त आफैले पनि गर्थ्यो नि भन्ने तपाईहरूलाई लाग्न सक्छ। सायद यो कुरा साँचो पनि हो र मेरो अनुभवको कुराहरू तपाईहरूलाई काम लाग्न पनि सक्छ भन्ने हिसाबले आजको यो भिडियो बनाएको छु है। तपाईहरूले भन्न सक्नुहुन्छ आफू त विदेश गएको छ र हामीलाई बताउँछ भन्न सक्नुहुन्छ। यो पनि जायज कुरा हो, किनभने नेपालमा बसेकोहरूलाई यस्तो कुरा भन्नु स्वाभाविकै हो। किनभने म पनि जब नेपालमा थिएँ मैले पनि यस्तै सोच्थेँ है। र विशेष गरी आज तपाईहरूलाई नेपालमा हुने साथीहरूलाई पनि यो कुरा ठिक हुन सक्छ र विदेशमा जो पिएसबिटी सेक्युरिटीमा अथवा अन्य कुनै काममा हुनुहुन्छ भने पनि यो चाहिँ तपाईहरूलाई काम लाग्न सक्छ है। र आज चाहिँ साहस गरेर तपाईहरूको माझमा केही कुराहरू राखेको छु है। झर्को नमानिकन यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। र विशेष गरी नेपालमै हुनुहुन्छ भने त तपाईलाई चिन्ता लाग्न सक्छ, म कसरी विदेश जाने होला हैन। हामीलाई लाग्छ नेपालमा हुँदाखेरि, मलाई पनि लाग्थ्यो र तपाईहरूलाई पनि अहिले नेपालमा हुनुहुन्छ भने र बेरोजगारी बस्नुभएको छ भने यस्तो लाग्न सक्छ, कसरी विदेश जाने हो, कहिले जाने हो, सकेसम्म छिटो जान पाए हुन्थ्यो भन्ने हामीलाई लाग्न सक्छ। विदेश जानको लागि 5-6 लाख होइन, 6-7 लाख, 8-10 लाख जति पनि तिरेर भए पनि छिटोभन्दा छिटो जान पाए हुन्थ्यो, कमाइ हुन्थ्यो भन्ने सोचाइ हुन सक्छ है। र हामीलाई थाहा हुँदैन कि विदेश आएर पनि सजिलै पैसा आउँदैन भन्ने हामीलाई थाहा हुँदैन है। जब हामी विदेश आइन्छ एउटा जालमा परे जस्तो हो है, त्यहाँबाट निस्किन गाह्रो हुन्छ, किनभने हामीले धेरै पैसा तिरेर आएको हुन्छ होइन, विदेशमा धेरै लगानी गरेर आएको हुन्छ, त्यो उठाउनु पर्यो, तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो, घर परिवार धान्नु पर्यो, गर्दाखेरि त्यसले निकै वर्ष चाहिँ लम्ब्याउँछ हाम्रो बसाइ, विदेशको बसाइ है। तर चाहिँ नेपालमै के गर्छु भन्यो भने त्यो खोज्दाखेरि पैसाहरू खोज्दा पनि पाइँदैन, किनभने नेपालमा एउटा संस्कार नै जस्तो भनौँ होइन, नेपालमै त केही गर्दैन भन्ने हिसाबले पैसा पनि पाउन गाह्रो हुन्छ। तर चाहिँ आजभोलि के छ भने राजनीतिक समस्या हुँदाहुँदै पनि सरकारले के गरेको छ भने तपाईहरूले नेपालमै केही गर्न चाहनुहुन्छ भने नेपाल सरकारले चाहिँ तपाईहरूलाई केही अनुदानहरू दिएको हुन्छ है, तालिमहरू दिएको हुन्छ। त्यसरी तपाईँले नेपालमै पनि केही सुरुवात गर्न सक्नुहुन्छ है। सबैभन्दा पहिला त आफूलाई इन्ट्रेस्टको कुरा पनि हुन्छ हैन। जबसम्म हामीले आफूलाई आफ्नो इन्ट्रेस्टको काममा आफ्नो शरीरलाई, आफ्नो तन मन ध्यानलाई चाहिँ, धनलाई चाहिँ लगाउँदैनौँ, तबसम्म हामीले त्यो काममा चाहिँ राम्रो सक्सेस गर्न सकिँदैन है। किनभने जुन काम हामीलाई मन पर्दैन त्यसमा चाहिँ हामीले लगानी लगाउनु हैन, त्यसमा चाहिँ आफ्नो शक्ति खर्च गर्नु चाहिँ त्यो व्यर्थ हुन्छ। किनभने सक्सेस पनि हुन गाह्रो हुन्छ, किनभने हामीले त्यो काममा ध्यान दिइँदैन है, खट्न पनि सकिँदैन। तर चाहिँ तपाईलाई जुन काममा इन्ट्रेस्ट लाग्छ तपाईले त्यो काममा लगाउनु भयो भने त्यो इन्ट्रेस्ट लागेको काममा चाहिँ त्योबाट नाफा घाटा भन्दा पनि आफूलाई इन्ट्रेस्ट भएको हुनाले त्यो काम छोडिँदैन सितिमिति हैन। त्यसलाई कसरी हुन्छ अझै माथि ग्रो अप गर्ने, कसरी हुन्छ अगाडि बढाउने भन्ने तपाईको ध्यान जान्छ। त्यो भएको हुनाले सबभन्दा पहिला चाहिँ तपाईहरू आफ्नो इच्छाको काम के छ त्योप्रति ध्यान दिनु होला है। दोस्रो कुरा, तपाईले चाहिँ त्यो सम्बन्धी के कुराहरू तपाईलाई इन्ट्रेस्ट लाग्छ, के गर्न इन्ट्रेस्ट लाग्छ त्यो कुराहरू तपाईले ध्यान दिनु होला है। अनि त्यसको तालिमहरू कहाँ प्राप्त हुन्छ है, कहाँबाट तालिम पाउन सकिन्छ हैन। प्राइभेट तालिमहरू हुन सक्छ, सरकारले तोकेको ठाउँहरूमा तालिमहरू हुन सक्छ। त्यो तालिम कहाँ छ भनेर खोजी गर्यो भने तपाईले पाउन सक्नुहुन्छ है। त्यो तालिमहरू तपाईले हरेक किसिमको तालिमहरू तपाईले पाउन सक्नुहुन्छ। तालिम लिएपछि तपाईले त्यो चाहिँ कुन ठाउँमा गर्ने होला भनेर तपाईले बल्ल सोच्न सक्नुहुन्छ। कुन ठाउँमा भन्दा पनि तपाईले आफ्नै घरबारी खेतबारीमा तपाईले गर्न सक्नुहुन्छ। हरेक कुरो तपाईले आफ्नै खेतबारीमा गर्न सक्नुहुन्छ। ठाउँ त तपाईले आफ्नो खेतबारीमा गर्नुहुन्छ, तर चाहिँ आइडिया आउनु पर्यो नि त हैन। आइडिया छैन भने केही हुन्छ? हुँदैन, केही पनि हुँदैन है। आइडिया हुनु पर्यो र आइडिया आएपछि तपाईले आफ्नै खेतबारीमा आफ्नो आइडिया लगाउन सक्नुहुन्छ। सिकेर मात्रै त्यही सिकेको चिजहरूलाई आइडिया लगाउने होइन कि सिकेको चिजलाई अझै बढी आफ्नो तरिकाले अगाडि बढाउनु, आफ्नो तरिकाले गर्नु हैन। आफूले पनि त्यसलाई चाहिँ अलिकति राम्रो हिसाबले कसरी हुन्छ भनेर दिमाग लगाउनु चाहिँ बल्ल त्यो चाहिँ तालिम भनिन्छ है। जब तपाईले जे कुराहरू सिक्छ त्यही मात्रै गर्दै जाने होइन कि आफूले पनि अनुसन्धान गर्नु पर्यो, यसरी हुन्छ कि हैन, यस्तो गर्दा हुन्छ है भन्ने कुराहरूलाई चाहिँ तपाईले पनि अनुसन्धान गर्न सक्नुपर्छ है। र तालिम के गर्ने, ठाउँ कहाँ गर्ने भन्ने विषयमा तपाईले खोज्नुपर्छ है। तालिमहरू दिएको हुन्छ हैन, पालिकाहरूतिर हैन, हरेक ठाउँमा आजभोलि त कृषि तालिमहरू तपाईहरूलाई दिएको हुन्छ। हरेक किसिमको तालिम हैन, टेक्निकल लाइनहरूतिर हैन, हरेक कुरामा तपाईले तालिम लिन सक्नुहुन्छ है। तालिम लिएपछि लगानी पनि तपाईहरूलाई कम लाग्छ है। तपाईले सरकारको तर्फबाट चाहिँ अनुदान पनि लिन सक्नुहुन्छ है लगानीको लागि। अब चाहिँ के गर्ने लगानी भन्दाखेरि तपाईहरू यदि नेपालमै हुनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ, बजार एरियामा छ भने तपाईले बजारमा गर्न सक्नु चाहनुहुन्छ भने तपाईले बिजुली बनाउने, वायरिङहरू गर्ने कामहरू तपाईले तालिम लिएर तपाईले गर्न सक्नुहुन्छ है। अनि मोबाइल घडी बनाउने, मोबाइल बनाउने रिपेयरिङहरू, यसको कामहरू है एकदमै अहिले चाहिँ प्रख्यात छ है, एकदमै आवश्यक छ यो कामहरू। तपाईले यो पनि सिकेर गर्न सक्नुहुन्छ है। सिक्यो, कुनै दोकानमा केही समय तालिम गर्यो अनि हैन त्यो एक्सपिरियन्स गर्यो, अगाडि बढ्दै जाँदाखेरि आफूले पछि फेरि आफूले खोल्न पनि सकिन्छ है। अनि यो सम्बन्धीहरू त भयो। अनि तपाईले चाहिँ कृषि सम्बन्धी माछा फार्म हैन, आफूले माछा खोल्ने कसरी खोल्ने भन्ने तालिम भन्दा पनि माछालाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी अन्डा पार्ने हैन भन्ने विषयमा तपाईले तालिम लिनुपर्छ। बनाउन त पोखरीको आइडियाहरू त तपाईले जसरी बनाए पनि हुन्छ, तपाईको आइडिया हुने तरिकाले हैन, त्यसको हावापानी कति के कस्तो चाहिन्छ भन्ने हिसाबले तपाईले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। माछा पालन गर्दा पनि हुन्छ, तपाईले कुखुरा पालन गर्दा पनि हुन्छ, आफ्नै बारेमा गर्न सकिने। अनि बङ्गुर पालन तपाईले गर्न सक्नुहुन्छ है। अनि खेती किसान खेतबारीमा गरिने कामहरू, टमाटर तपाईले लगाउन सक्नुहुन्छ, च्याउ खेती तपाईले गर्न सक्नुहुन्छ है। यस्तो धेरै चिजहरू छन् जो हामी नेपालमै गर्न सकिन्छ थोरै लगानीमा है। थोरै लगानीमा यस्तो चिजहरू तपाईले गर्न सक्नुहुन्छ। विदेश आएर तपाईले 12 घन्टा खटिनु भन्दा नेपालमा तपाईँले 8-10 घन्टा खटिनुहोस्, एकदमै राम्रो हुन्छ है तपाईँहरूको लागि। नेपालमै बसेर बल्ल तपाईँले, मैले भन्दाखेरि भने जस्तो हुन्छ, तपाईँ विदेश आएपछि बल्ल जब खटिनुहुन्छ यो काममा, अर्काको काममा, तब चाहिँ तपाईँलाई दिमाग खुल्छ बल्ल है। एउटा युट्युबर दाइले, एउटा my security भ्लगको दाइले यस्तो त भन्नुहुन्थ्यो, तर के गर्नु अब टाइममा गरिएन भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ है। अब नेपालमै भएकाहरूले तपाईँले 5-7 लाख खर्च गर्दा, यताउता गर्दा 7-8 लाख 8-10 लाख खर्च हुन सक्छ होइन। त्यति 5-7 लाख खर्चमा तपाईँहरूले नेपालमै बसेर ढुक्कसँग केही गर्न चाहिँ सक्नुहुन्छ है। यसको लागि तपाईँले तालिम चाहिँ लिनुपर्छ र केही ज्ञान चाहिँ तपाईँले लिनुपर्ने हुन्छ र आफूले पनि आफ्नो ज्ञान पनि लगाउनु पर्ने हुन्छ, आफूले पनि अनुसन्धान गर्नुपर्ने हुन्छ यसको लागि है। र त्यो पैसाहरूलाई जब तपाईँले सानोबाट लगानी गर्नुहुन्छ, आफ्नो जब छँदैछ, आफ्नो अर्काको काम होइन, आफ्नै काम हो होइन, आफ्नो व्यवसाय छँदैछ, त्यो व्यवसायबाट आएको कुरालाई तपाईँले अब चाहिँ कसरी बढाउँदै जाने भन्दाखेरि आएको जुन फाइदाहरू हुन्छ, नाफाहरू हुन्छ है, जुन आउने एमाउन्टहरू हुन्छ, त्योलाई चाहिँ तपाईँले चाहिँ बल्ल चाहिँ लगानी गर्ने हो है। अर्को ठाउँमा गएर पैसा अझै बढी गर्ने भनेको नेपाल स्टक मार्केटमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ, अलिकति त्यसको पनि जानकारी लिनुपर्ने हुन्छ है। कसरी हो, कसरी लगानी गर्ने, कसरी राख्ने हो है, त्यो चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अनि बल्ल चाहिँ हामीले नेपालमै गरेको फाइदा हुन्छ है। व्यवसाय मात्रै गर्ने, त्यहीले धान्दै गर्ने गर्दा चाहिँ अलि ढिलो ग्रो हुन सक्छ, तर चाहिँ तपाईँ त्यो व्यवसायबाट आएको पैसालाई चाहिँ तपाईँले जब स्टक मार्केटमा राख्नुहुन्छ, स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नुहुन्छ, तब चाहिँ तपाईँले चाहिँ बल्ल राम्रो मुनाफा गर्न सक्नुहुन्छ। स्टक मार्केटमा त्यसै लाग्नु हुँदैन, अलिकति ज्ञान चाहिँ चाहिन्छ है, तपाईँले ध्यान दिनुपर्छ है। र यो भयो नेपालमा बसेर केही गर्न सकिन्छ, विदेश आउन पर्दैन भन्ने नेपालमा भएको साथीहरूलाई मैले दिएको यो सजेसन हो। तपाईँहरूको इच्छा गर्नुहोला होइन। तपाईँहरू विदेश आएर काम गर्न चाहनुहुन्छ, दुःख गर्न चाहनुहुन्छ भने पनि त्यो राम्रो कुरा हो, नराम्रो चाहिँ होइन है। तर चाहिँ मेरो भनाइ के हो भने नेपालमै बसेर गर्यो भने पछि आफ्नो पाला सकिए पनि पछि भोलिको सन्तानहरू, आफ्नो छोराछोरीहरू होइन, नाति नातिनाहरूले पनि गर्न सक्ने व्यवसाय हुन्छ। त्यो चाहिँ तपाईँले नेपालमै गर्यो भने उनीहरूले त्यसैलाई फेरि कन्टिन्यू गर्न सक्छ। तर चाहिँ तपाईँ विदेश आउनुभयो भने तपाईँको बालबच्चाहरू पनि होइन, छोरा नातिहरू, नाति नातिनीहरू सबै विदेशिने क्रम चाहिँ जारी हुन्छ है, विदेशिने क्रम रोकिँदैन है। र अब चाहिँ विदेशमा हुनेहरू जो पिएसबिडी सेक्युरिटीमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ, 8-10 वर्ष, 10-12 वर्ष, 12-15 वर्ष है, यति काम गर्दै हुनुहुन्छ तपाईँहरू, अथवा अन्य कुनै जबमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि ध्यान दिनुहोला। नेपालमा गएर के गर्ने होला भन्ने चिन्तामा तपाईँहरू पनि हुन सक्छ है। यहाँ विदेश बस्दै त घर चलाइएको छ है। अब क्यान्सल गएपछि है, रिटायर भएपछि अबको समय कसरी बिताउने त, के गर्ने, आम्दानीको स्रोत के बनाउने भन्ने विषयमा तपाईँ पनि सोच्नु भएको छ भने तपाईँहरूले पनि विचार गर्न सक्नुहुन्छ। नेपाल गएर म यस्तो गर्छु भन्ने तपाईँको विचार हुन सक्छ र मेरो पनि विचार छ र मैले पनि त्यो अनुसार तपाईँहरूलाई सल्लाह दिइराखेको छु। हुनसक्छ तपाईँहरूको आफ्नो आफ्नो होइन इन्ट्रेस्ट भएको व्यवसायहरू हुनसक्छ, व्यापार व्यवसायहरू, कृषिहरू, हरेक थोकमा तपाईँहरूको इन्ट्रेस्ट हुनसक्छ। तर पनि मेरो पनि इन्ट्रेस्ट छ होइन, र तपाईँहरूको पनि हुनसक्छ, छैन भन्न सकिँदैन। त्यसै बसेर खान पनि मिलेन होइन। अब यहाँ छँदै त दुःख गरिन्थ्यो है, 12-15 घन्टा बिताए पनि महिनामा स्यालेरी आउँथ्यो अनि पठाइन्थ्यो है, चल्थ्यो। तर नेपाल गएर त्यस्तो हुँदैन। नेपाल गएर के गर्ने भन्ने विषयमा तपाईँ पनि सोच्दै हुनुहुन्छ पक्कै पनि है। यहाँ भएका साथीहरूलाई मैले पनि दिने सल्लाह त्यही हो, मेरो पनि त्यही हो है। नेपालमा गएर चाहिँ के गर्ने भन्दा सबैभन्दा तपाईँ नेपालमा जाँदा बित्तिकै बसेर घुमेर हैन, खाएर पिएर पैसा नउडाउनु होला हैन, यताउता घुमेर घुमफिर गरेर हैन, कहिलेकाहीँ भन्ने यताउता भन्ने ठिकै छ, तर चाहिँ तपाईहरुले फुर्माइस नगर्नु होला। आफ्नो इन्ट्रेस्ट कहाँ छ र त्यो ट्रेनिङ कहाँ पाइन्छ, कहाँबाट पाइन्छ भन्ने तपाईले खोजी गर्नु होला है। यहाँबाट जाँदा बित्तिकै तपाईहरु अथवा ड्राइभिङ गरेर म जीविका गर्छु भन्नुहुन्छ भने हैन, एउटा गाडीमा लगानी गर्नुहुन्छ भने ड्राइभिङ सिक्नुहोस्, ड्राइभिङ आउँदैन भने आउँछ भने गाडी लिनुहोस् अनि चलाउनुहोस् आफै, तर ड्राइभर राख्ने चाहिँ काम चाहिँ नगर्नु होला। अनि अन्य कुनै माछा पालन गर्छु मेरो खेतबारीमै भन्नुहुन्छ, सुन्तला खेती गर्छु भन्नुहुन्छ, अनि कागती खेती गर्छु भन्नुहुन्छ हैन, टमाटर खेतीहरू, सागसब्जीको खेती गर्छु भन्नुहुन्छ हैन, अथवा कुखुरा पालन गर्छु भन्नुहोला हैन। हरेक यस्ता धेरै चिजहरू छन्, तपाईँलाई इन्ट्रेस्ट केमा छ भन्ने हो हैन। अनि माउरी पालनहरू छ हैन, अनि तपाईँको बुङ्गुर पालन, बाख्रा पालन, कुखुरा पालन हैन, माछा पालन है, अनि च्याउ खेतीहरू, सुन्तला खेतीहरू, टमाटर खेतीहरू, यस्ता धेरै छन्। तर तपाईँले गर्नुपर्ने कुरा चाहिँ एउटा दुईटा, धेरैमा दुईटा, नत्र एउटै हो। किनभने तपाईँको इन्ट्रेस्ट जहाँ छ त्यहाँ चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्छ है। किनभने यहाँबाट रिटायरमेन्ट हुँदाखेरि अलिकति पैसा पनि बचेको हुन्छ हैन, आफूसँग अलिकति पैसा पनि हुन्छ, सेभिङ पनि हुन सक्छ। त्यसलाई चाहिँ सही ठाउँमा लगानी गर्नुभयो भने र तपाईँलाई टाइम कसरी दिने भन्ने पनि थाहा हुन्छ। किनभने विदेशमा बस्यो भने कसरी खट्ने, कति घन्टा खट्ने भन्ने सबै ज्ञान हुन्छ है। त्यो चाहिँ ज्ञान हुन्छ विदेश बस्यो भने। अनि त्यहाँ गएपछि तपाईँले सुन्तला खेती गर्नुहुन्छ भने सुन्तलाको बारेमा तपाईँले तालिम लिनुपर्छ, कसरी हुर्काउने, कसरी खाल्टो खन्ने, मलहरू के के हाल्नुपर्छ हैन, त्यो फुल खेल्दा के गर्नुपर्छ, अनि त्यो चिचिलो लाउँदाखेरि के गर्नुपर्छ भन्ने सबै कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ। स्याउ खेती गर्दा त्यस्तै हुन्छ हैन, के गर्ने भन्ने चाहिँ तालिम चाहिँ मस्ट छ है। तपाईँले तालिम चाहिँ लिनै पर्ने हुन्छ। तालिम लिएन भने त्यो बेकार हुन्छ। आफ्नो इन्ट्रेस्ट अनुसारको भए तापनि तपाईँमा लगाव छ त्यो सम्बन्धी, तपाईँलाई चाहिँ एकदमै इच्छा छ त्यो सम्बन्धी भने पनि तपाईँमा तालिम छैन भने हुँदैन है। किनभने आफ्नो इन्ट्रेस्टले मात्रै हुँदैन, तालिम भयो भने बल्ल कसरी रहेछ हुर्काउने, कसरी बढाउने रहेछ हैन, कसरी धेरै फल फलाउने रहेछ भनेर बल्ल चाहिँ तपाईँहरूले त्योलाई चाहिँ सक्सेसमा परिणत गर्न सक्नुहुन्छ आफ्नो इन्ट्रेस्टको कामलाई है। र तपाईँहरू त्यो गर्न सक्नुहुन्छ है। गएपछि मैले अघि नै भने तपाईँहरू रिटायरमेन्ट लाइफ हो, आफ्नो काम व्यवसायमा इन्जोय गर्न जान्न सक्नुपर्छ र तपाईँले इन्जोय गर्नुहुन्छ पनि। किनभने तपाईँले सबै उतार चढाव, दुःख कष्टहरू हैन, आफू कति खट्ने, कति कमाउने है, कसरी सेभिङ गर्ने तपाईँले यहाँ विदेश चले सिकिसकेको हुन्छ है। उहाँ गएपछि तपाईँले यस्तो काम गर्नुहोस्, यस्तो चिजमा लगानी गर्नुहोस् कि तपाईँको छोराछोरीहरू, नाति नातिनाहरूले त्यसलाई चाहिँ फलो गर्न सकोस् है। र चाहिँ मैले अघि नै भनिसकेँ नेपालमा रहने साथीहरूलाई पनि र तपाईँहरू पनि विदेशबाट गएर लगानी गर्नुहुन्छ है, कुनै कृषिमा अथवा कुनै है टेक्निकल लाइनहरूतिर तपाईँले लगानी गर्नुहुन्छ भने त्यो लगानीबाट आएको पैसालाई कहाँ फेरि कुन ठाउँमा फेरि लगानी गर्ने भन्ने तपाईँलाई थाहा हुनुपर्छ है। हुन त प्राय सबै विदेशमा हुने साथीहरूलाई थाहा नै छ हैन, विदेशमा बसेपछि रेमिटेन्स खाता हुनुपर्छ, रेमिटेन्स खाता हुन्छ, अनि आइपिओहरू भरिराखेको हुन्छ, स्टक मार्केटमा अलिकति ज्ञान हुन्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ। र छैन भने पनि तपाईँहरू सिक्न सक्नुहुन्छ र नेपाल गएर सिक्न सक्नुहुन्छ। स्टक मार्केटको बारेमा अलिकति ज्ञान लिनु होला, किनभने सजिलो र भरपर्दो अलिकति ज्ञान छ भने अनि के अलिकति अनुशासनमा रहनुहुन्छ भने त्यो चाहिँ एकदमै राम्रो कमाइ गर्ने ठाउँ है भन्न मिल्छ है। र तपाईँहरूमा ज्ञान छैन भने त तपाईँहरूले फेरि त्यो आफ्नो व्यवसायबाट ल्याएको पैसा पनि डुबाउनुहुन्छ हैन। त्यही भएर जे गर्नुहुन्छ ज्ञान चाहिँ अलिकति तपाईँहरूले लिनुपर्ने हुन्छ है, मैले भन्दैछु। र तपाईँहरूले रिटायरमेन्ट लाइफ, अब रिटायरमेन्ट हुन्छु भन्ने सोच्दै हुनुहुन्छ भने अब गएर के गर्ने, आफ्नो सोच केमा छ, आफ्नो इन्ट्रेस्ट केमा छ, त्यो सम्बन्धी तपाईँहरूले अलिकति चासो लिनुपर्ने हुन्छ र चासो देखाउनु पर्ने हुन्छ। त्यो सम्बन्धी तालिम कहाँ कहाँ पाइँदो रहेछ हैन, कुन ठाउँबाट लिन सकिँदो रहेछ है, त्यसको बिउहरू हैन, त्यसको बिउहरू कहाँ पाइँदो रहेछ है, सबै कुरो तपाईँले तालिम गर्दा नै थाहा हुन्छ त्यो त हैन, भन्ने कुरो पनि भएन। तालिम गर्दा गर्दै त्यहाँ चाहिँ कहाँ पाइन्छ के पाइन्छ त्यही सम्बन्धी हिँडेपछि त्यही सम्बन्धी सबै कुरो जानकारी पाइन्छ, जानकारी मिल्छ है। त्यो भएपछि तपाईँले पनि यसो गर्नुहोला, आजै विदेशमा हुनुहुन्छ भने पनि त्यो सोच राख्नुहोला, अनि नेपालमै हुनुहुन्छ भने नि विदेश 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 भनेर नबस्नुहोला, किनभने हामी त आइसक्यो, तपाईँहरू चाहिँ नेपालमै केही गर्नुहोस् भन्ने हो है। हुन त मैले अघि नै भनिसकेँ, म फेरि दोहोऱ्याउन चाहन्छु, नेपालमा हुनेले विदेशमा आउने खोज्छन् होइन, विदेश हुनेले नेपाल जान खोज्छन्, तर पनि टाइममा जान सकिँदैन, किनभने लगानी हुन्छ, लगानी उठाउनु पर्यो, अलिकति कमाउनु पर्यो, सेभिङ गर्नु पर्यो, अनि जानु पर्यो, गर्दाखेरि घर व्यवहार धान्नु पर्यो, गर्दाखेरि अलिकति टाइम आइसकेपछि अलि लामो टाइम बस्न पर्ने बाध्यता हुन्छ। र नेपालमै हुनुहुन्छ भने ए उता विदेश गएर भन्छ यस्तो भन्छ, नेपालै आएर किन गर्दैन त भन्ने तपाईँहरूको सोच हुनसक्छ, त्यो जायज हो। र हामी यहाँ हुनेले विदेश हुनेले नेपालमै गरे राम्रो अब हुन्थ्यो भन्ने सोचिन्छ, किनभने हामी विदेश हुनेलाई थाहा हुन्छ कि यहाँ कति खट्नुपर्छ होइन, कतिको दुःख हुन्छ, कतिको मेहनत गर्नुपर्छ यहाँ भन्ने हामीलाई थाहा छ बल्ल होइन। नेपाल हुनेलाई थाहै हुँदैन नि, यता डुल्यो उता डुल्यो होइन, यता खायो उता खायो पियो है, इन्जोय हुन्छ नेपाल हुँदाखेरि। त्यो भएर दुःख भन्ने के हो थाहा हुँदैन, खट्ने कसरी समयमा खट्ने भन्ने कुरो थाहा हुँदैन, त्यो भएर त्यस्तो भन्नु स्वाभाविक हो। र यहाँ आएर नेपालमा बस्नेहरूलाई त्यही गर्नु भन्नु पनि स्वाभाविक हो, राम्रो कुरो हो, किनभने यहाँ दुःख गरे अनुसारको कमाइ हुँदैन। यति दुःख नेपालमै गऱ्यो भने त केही त अलिअलि त कमाइन्छ होइन, यहाँ जति कमाउन नसके पनि परिवार धान्ने र अलिअलि सेभिङ गर्ने बाटो त हुन्छ भन्ने यतिसम्म भयो भने नेपालै बस्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। हुन्छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरिसकेपछि तपाईँहरूले कमेन्ट गर्नुहोला र तपाईँहरूको सुझाव के छ त्यो पनि कमेन्ट गर्नुहोला है। हुन्छ साथीहरू, आजको भिडियो यतिकै राख्छु, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। तबसम्मको लागि सबैसँग बिदा हुन चाहन्छु। हस्त गोर्खे सलाम,